प्रमोद सरलाई नेपाल आउनु स्वागत छ।
Thank you.
के कति काम ल्याउनु भयो?
क्वेसनै कस्तो के कति कामले भन्दा नि अब कामै हो मेरो, प्रोग्रामहरू प्रोग्राम छ, सुर्खेतमा प्रोग्राम छ, सुर्खेतको लागि आएको।
निकै व्यस्त हुनुहुन्छ आजभोलि,
निकै व्यस्त छैन, अति नै निकै व्यस्त छ।
अति व्यस्त हुनुहुन्छ। कस्तो खालको कार्यक्रममा हिँडिरहनु भएको छ
जस्तो पनि कार्यक्रम हुन्छ, कार्यक्रम त यस्तो मात्रै भन्ने हुँदैन होइन। मेरो आवश्यकता भएको मैले जाने ठाउँ सबै टाइपको प्रोग्राम हुन्छ।
अहिले? सातवटै प्रदेशमा पनि घुमिरहनु भएको छ, त्यही सिलसिलामा हो कि अथवा के
होइन, त्यो चाहिँ हाम्रो सकियो। सात प्रदेशको सातवटा प्रदेशमा सातवटा प्रोग्राम, 15 दिनको सो थियो, एक दिन छोडेर एक दिन अल्टर, त्यो फिनिस भयो। अहिले चाहिँ अहिले त्यो प्रोग्राम छैन, त्यो प्रोग्राम सकियो। अहिले चाहिँ अब अरू कन्सर्ट महोत्सव सबै
मेला महोत्सवमा हिँडिरहनु भएको छ? ए, अनि अहिले सुर्खेतपछि कता?
थुप्रै छ। सुर्खेतपछि छ, दाङ छ, नवलपरासी छ, त्यसपछि मेरो त्यसपछि नेपाल बाहिर छ। अब यो अर्को हप्ताबाट दुबई अस्ट्रेलिया टुर छ।
भ्वाइस अफ नेपालमा पनि यहाँ आबद्ध हुनुहुन्छ होइन? अब के हुँदैछ भ्वाइस अफ नेपालको त्यो पनि जान्न चाहन्छौँ।
भ्वाइस अफ नेपाल चाहिँ अहिले सिजन 2 को अडिसन खुलिसक्यो। अनलाइन अडिसन हुन्छ यसको चाहिँ, यसको नियमै हो। र यसपालि चाहिँ कतिपय ठाउँमा चाहिँ नेपालीको एकदम राम्रो ट्यालेन्ट भएको ठाउँमा चाहिँ अनलाइन नपुग्ने ठाउँहरूमा फिजिकली पनि अडिसन लिँदैछ भोइसले। र अनलाइनमा चाहिँ ओपन भइसकेको भएर अहिले नै दिन मिल्छ। भोइसको एपलाई चाहिँ डाउनलोड गरेर त्यो एपमा आफूले गाएर पठाउन सकिन्छ।
ए, कसरी त्यो प्रस्तुति हुने,
त्यहाँ सबै सिकाएको हुन्छ। तपाईँले त्यो एप डाउनलोड गर्ने, एप डाउनलोड गरेपछि अडिसन दिने ठाउँ देखिन्छ, यहाँ अडिसन दिनुहोस् भनेर लेखेको हुन्छ। त्यो क्लिक गर्दै गइसकेपछि त्यसले भन्दै जे जे भन्दै गर्छ त्यही गर्दै गरिसकेपछि 1.5देखि 2 मिनट कति लेन्थको छ त्यो लेन्थको आफैले गाएर सेन्ड गर्नुपर्छ।
कहिलेसम्म छ यसको म्याद चाहिँ अडिसनको?
म्याच चाहिँ धेरै छैन, के चाहन्छु अब मलाई लाग्छ एक महिना छ कि 1-1.5 महिना कति छ चाहन्छु हेर्नुहोस्।
ए, त्यसपछि अब यो अडिसन पछि यहाँहरूको भूमिका हुन्छ कि यो अडिसन राउन्डदेखि यहाँहरूको भूमिका हुन्छ?
हुँदैन, हाम्रो हुँदैन। हामीभन्दा अगाडि अर्को प्रि जजले छानेको अडिसनलाई छान्नुहुन्छ। अनि हामीले देखेको हुँदैन, हामी त ब्लाइन्ड पछि फर्क्यो भने मात्रै देख्ने हो, नत्र अगाडि थाहा हुँदैन।
यहाँहरूको जुन पहिलाको टिम थियो अहिले पनि त्यही टिम आउँदैछ अथवा फरक छ, के छ अहिलेको अब आउने त्यस्तो निर्णय भइसकेको छ होला?
यो कुरा गोप्य राखौँ न, यो कुरा चाहिँ गोप्य नै राखौँ, यो कुरा गोप्य नै राखौँ।
यो कुरा गोप्य नै छ। यो गोप्यसँगै यो गीतको कुरा पनि गऱ्यौँ। अहिले भर्खरै यहाँको यो कुरा गोप्य नै राखौँला भन्ने गीत आएको छ, यसको मार्केट बजार अहिले कस्तो भइरहेको छ?
रेस्पोन्स एकदम राम्रो छ, धेरैभन्दा धेरै राम्रो रेस्पोन्स युट्युबमा, अनि अहिले त टिकटकमा पनि एकदम पपुलर भएको छ यसको गीतको टुक्राहरू। अडियन्सले एकदम कन्सर्टमा एकदम राम्रो रेस्पोन्स आएको छ।
यो छोटो समयमा धेरै दर्शकहरूले हेरिदिनु भएको छ, विशेष गरी यो गीतको अहिले चाहिँ मेला महोत्सवमा कतिको माग छ?
मैले निस्किएको धेर भएको छैन, भर्खर 12-15 दिन भयो। त्यसमा 3-4वटा सो गरेँ, हरेक सोमा चाहिँ एकदमै अडियन्सले इन्जोय गर्नुभएको छ। यो अब सुरुवात हुँदैछ, यो कुरा गोप्य कन्सर्टमा अब भर्खर त 15 दिन भयो निस्केको होइन, 15 दिनमा झन्डै 12 लाख अडियन्सले युट्युबमा पनि हेरिसक्नु भएको गीत हो। धेरै मन पराइदिनु भएको छ र मेला महोत्सवमा जहाँ जहाँ सुन्नु भएको छ एकदम इन्जोय गर्नुभएको छ, अडियन्सले मन पराइदिनु भएको छ।
प्रायः सिङ्गरहरूले आजभोलि आफ्नै युट्युब च्यानलमा गीतहरू राख्ने चलन छ, यहाँले पनि यो कुरा गोप्य नै राखौँला आफ्नै युट्युब च्यानलबाट राख्नु भएको छ।
मैले आजभोलि होइन, मैले युट्युब खोल्नु निकै अगाडि खोलेको, सायद मैले खोल्दा धेरै खुलेका थिएनन् होला युट्युब नेपालमा होइन, निकै अगाडि हो यो। मैले यो मात्रै होइन, मेरो ब्याक टु ब्याक यो कुरा गोप्य, ओइजुमा झुम्कावाली, चल बतास, लाइदिन मायाले, दन्तैमा, मै मोरो सोझो, सबै मेरो प्रमोद खरेल च्यानलमा पहिलेबाटै हो।
अब एउटा प्रश्न के छ भने अहिले एकदमै चलिआएको एउटा के कुराले भनौँ न यो साङ्गीतिक क्षेत्रमा एउटा के चर्चा पायो भने पशुपति शर्माले गाएको गीतले होइन, एउटा भनौँ न गीत भन्ने बित्तिकै सामाजिक चित्रण पनि गर्न मिल्छ। एउटा गायक भएपछि एउटा गायकलाई भन्ने कुरा उहाँले खासमा के राम्रै गर्नुभएको थियो या उहाँलाई त्यस्तो नगर्नुपर्ने थियो सरकारले, के छ यहाँ एउटा कला गायक भएको हकले यहाँले भन्दाखेरि के भन्नुहुन्छ कुरामा?
नराम्रो होइन, समाजमा भएको कुरा नै गायकले भन्ने हो, लेखिने हो। समाजमा जे देखियो उहाँले त्यही लेख्ने हो।
विवाद आयो नि यो विषयमा है,
विवाद त बनाइयो, विवाद भयो, विवाद भएरै चर्चा भयो झन् धेरै होइन। योभन्दा अझै कडा गीत पनि पशुपतिजीले गाउनुभएको जस्तो लाग्छ मलाई पहिला। त्यतिखेर कसैले चर्चा गरेन, त्यो त्यति भाइरल भएन। अहिले चर्चा अरूले गरिदियो, भाइरल भयो।
यहाँलाई पनि त्यस्तो लाग्दैन यस्तो खालको गीतहरू गाउँ भनेर?
होइन, सबैले एउटै चिज गाउनुपर्छ भन्ने छैन। पशुपतिले जे गरिरहनु भएको छ आफ्नो हिसाबले, आफ्नो क्षमताले, आफूले जानेको कुरा चाहिँ गर्नुभएको छ। हामीले सबैले एउटाले पान दोकान खोल्यो भने सबैले पान दोकान खोल्न थाल्ने होइन, उहाँले आफ्नो कर्म गरिरहनु भएको छ नि होइन। अब हामीले पनि आफ्नो जागरुक गीत आफ्नो हिसाबले गरिरहेकै हुन्छौँ, आफ्नो आफ्नो स्टाइल हुन्छ त्यो चाहिँ।
यहाँको
हरेक सिङ्गरले कसले कस्तो गीत निकाल्छ, कसले कस्तो गीत निकाल्छ। तर मलाई लाग्छ पशुपतिजीले देशमा भएको, देशमा देखिरहेको, घटिरहेका, भइरहेका घटनालाई नै उहाँले उतार्नु भएको। त्यसमा पशुपतिजीले भएकै कुराहरू, देखेकै कुरा उतार्नु भएको, कुनै नभएको कुरा, नचाहिएको कुरा गर्नुभएको छैन। म चाहिँ उहाँले गरेको कुराको लागि तारिफै गर्छु।
तपाईँको अन्तर आत्माले के भन्छ? उहाँले उठाएका सबै शब्दहरू चाहिँ राम्रा थिए, ठिक थिए, अथवा केही कुराहरू चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने थियो, उहाँले हटाउनु पनि गीत चाहिँ होइन आफ्नो च्यानलबाट, यद्यपि अहिले अन्य च्यानलहरूबाट पनि त्यो गीत चाहिँ छ युट्युबमा।
परिमार्जन गर्छु भनेर उहाँले भनिसक्नुभयो। परिमार्जन गर्ने शैली, कतिपय शब्द, कतिपय के कुरा कसैलाई आपत्ति लागेर भन्नुभएको होला। विषयवस्तु इम्पोर्टेन्ट हो, विषयवस्तु सही छ, यथार्थ कुरा हो।
अब अहिले आफ्नो सोलो एल्बम सँगसँगै यहाँले केही समय अगाडि चलचित्रहरूमा पनि गीत गाउने गर्नुहुन्थ्यो, अब के छ त्यो अहिले ग्याप गर्नुभयो आफै?
होइन, चलचित्र गीतहरू आइरहेछ, तर बढी चाहिँ म एल्बम र कलेक्सन एल्बममा बढी बिजी छु।
अब अहिले चाहिँ पछिल्लो समयमा नयाँ लेटेस्ट के छ प्रमोद खरेलका फ्यानहरूका लागि?
यो अहिले
नयाँ वर्ष पनि आउँदैछ।
यस्तो हुन्छ, पहिला पहिला चाहिँ एक वर्ष गीत निकाल्यो भने अब यो वर्ष यो गीत निकाल्यो भन्ने चलन थियो कि, अनि 2 वर्षमा आउँथ्यो। अहिले चाहिँ 15 दिन हप्ता दिन भएको छैन, अब नयाँ के आउँछ भन्ने भइसक्यो होइन। अब मैले 15 दिन मात्रै भयो गोप्य कुरा निकालेको, अडियन्सले अब के आउँछ तपाईँले सोधे जस्तै के आउँछ भनिसक्नु भएको छ। अब चाँडै नै एक महिनाभित्रमा झुमा झुमा बोलको गीत आउँदैछ। पहिला चाहिँ ओइ झुमा भन्ने आएको थियो, बहुत पपुलर भएको थियो, अडियन्स रुचाउनु भएको थियो। यो अझै अझै टिपिकल डबल झुमा भन्छु म त्यसलाई, झुमा झुमा छ।
मान्छे झुमाको पाटो भन्न मिल्ने,
पार्ट 2 नै भन्न चाहिँ गीतकार र सङ्गीतकार फरक हुनुहुन्छ, गीतकार सङ्गीतकार एउटै हुनुभएको भए चाहिँ पार्ट 2 नै भन्न पनि सकिन्थ्यो, तर अडियन्सको लागि म सिङ्गरको हिसाबले पार्ट 2 हिसाबले हेर्न पनि सक्नुहुन्छ, किनभने गीत
यो त अब शिव रेग्मीको ए मेरो हजुरलाई झर्ना थापाले टुल लगाए जस्तो कुरा भयो होइन,
त्यस्तै त्यस्तै भयो, त्यो त्यस्तै त्यस्तै नै हो, तर सङ्गीतकार गीतकार फरक हुनुभएको भएर पार्ट 2 भन्न नमिल्ला, मिल्ला नमिल्ला त्यो चाहिँ हेर्नुपर्छ। तर यो गीत चाहिँ झुमाकै सिक्वेन्स जस्तो लाग्न सक्छ।
गीत रेकर्ड भइसक्यो?
भिजुअल हुने क्रममा छ, रिलिजको सङ्घारमा छ।
कस्तो छ गीत?
यो कुरा गोप्य राखौँला, किनभने रिलिजको दिन प्रमोद खरेल युट्युब च्यानलबाट रिलिज हुन्छ, सब्सक्राइब गर्नुहोला। रिलिजकै दिन म पर्दा खोलिदिन्छु, एक महिनाभित्रमा।
कहिले आउँदैछ गीत? एक महिनाभित्र आउँदैछ।
के यो पनि कुरा गोप्य राख्ने?
यो पनि
यो चाहिँ नगोप्य नराख, एक महिनाभित्रमा आउँदैछ।
अनि धेरै गोप्य कुरा गरेँ, एउटा गोप्य राखौँला गीत सुनाउन यहाँको के छ?
टुक्का।
गाएर त यो चाहिँ हाम्रो एकनारायण भण्डारीको शब्द, आशिष अग्रवालजीको म्युजिक, थोरै दुई लाइन। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। Thank you.
Thank you.
अब भनौँ न विभिन्न कन्सर्टहरूमादेखि लिएर मेलादेखि महोत्सवहरूमा सबैमा व्यस्त हुनुहुन्छ। अब धेरै कुराहरू गोप्य आए। प्रमोद खरेलको युवा बढी फ्यान या युवती?
50-50।
50-50। अहिले 1% तलमाथि भएको थाहा पाइएन।
थाहा पाएको छु नि, केटाहरू पनि उति नै हुन्छ, केटीहरू पनि उति नै हुनुहुन्छ।
सामाजिक काममा कतिको लाग्नुहुन्छ यहाँ?
भ्याएसम्म लाग्छु।
हालसालै गरेको सामाजिक कार्यको कुरा जस्तै भ्याएसम्म लाग्छु भन्नुभयो, कुनै त्यस्तो कार्य जुन हामीले थाहा पाउन सकिन्छ प्रमोद खरेलले गर्नुभएको कुरा?
हालसालै गरेको चाहिँ अब म भनौँ न एजेन्डा बनाएरै अब काम गर्न चाहिँ भ्याउँदिनँ पनि होइन, मेरो कामै म्युजिक हो, सङ्गीत हो। सङ्गीतभन्दा बाहिर गएर अर्को कामै गरेर त बस्न म भ्याउँदिनँ। तर परिआएको खण्डमा चाहे अर्थक्वेक जाँदा होस्, भूकम्प जाँदा मैले मेरो इनिसिएसनमै एउटा प्राइमेरी स्कुलै बनाएँ दोलखामा होइन, भूकम्पले भत्किएको, त्यो पनि बाटो छेउमा होइन कि बाटोबाट डोकोमा सामान बोक्ने ठाउँमा, एकदमै अप्ठ्यारो ठाउँमा दोलखामा स्कुल बनायौँ। बाढी पहिरो जाँदाखेरि मेरै इनिसिएसनमा चाहिँ हामीले पूर्वतिर उद्धार कार्य गऱ्यौँ, थुप्रै लगभग राम्रै गरेको थियौँ हामीले, 60-70 घरलाई गरेका थियौँ। त्यसपछि अब म फाटफुट चाहिँ गरिरहेको हुन्छु, कहिलेकाहीँ सहयोग गरिरहेको हुन्छु, कसैलाई आर्थिक सहयोग गरिरहेको हुन्छु, कसैलाई भेटिरहेको हुन्छु। एकजना मेरो अस्ति एकदम डाइहार्ड फ्यान हुनुहुन्छ, नाकले लेख्ने फ्यान हुनुहुन्छ, उहाँको कुनै पार्ट चल्दैन, उहाँलाई गएर भेटेको थिएँ, मैले केही सकेको उपहार दिएको थिएँ। त्यो एउटा सानो उस हिसाबले गरि नै राखेको हुन्छ।
अब गायक आवाजले मात्र नभएर लुक्स, पर्सनालिटीको कुराहरू पनि हुन्छ होइन, फिजिकली फिटनेसमा पनि समय दिनुहुन्छ भन्ने खबर पाइयो,
समय दिनुपर्छ भनेको थिएँ, समय दिन पाएको छैन।
भनेपछि गर्नुहुन्छ फुर्सद मिलाएर।
एकदमै एकदमै त्यो त गर्नै जरुरी छ।
कुनै समयमा एउटा चर्चा चलेको थियो, सोनु निगमले तारिफ गरे प्रमोद खरेलको होइन, नेपालको सोनु निगम भनेर ट्याग दिनुभएको थियो, के लाग्छ यो कुरामा यहाँलाई?
होइन, त्यो एप्रिसिएट गर्नुभएको रहेछ, गीत सुन्नुभयो, मन पराउनु भएको छ, एप्रिसिएट गर्नुभएको थियो, खिचेर पठाउनु भएको रहेछ। त्यो हिसाबले एउटा मैले मन पराउने सिङ्गरले एउटा मलाई त्यो हिसाबले फिडब्याक दिँदा खुसी लाग्यो।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ, हामीलाई समय दिनुभयो।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you तपाईँहरूलाई पनि। यो नेपालगञ्ज अन the way Surkhet जाँदा जाँदै नेपालगञ्जको यस्तो एउटा चाहिँ तपाईँहरूको एकदमै आत्मीय भेटघाट सहितको भेटघाटमा समय दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
केही छ छुटेको कुरा?
केही छैन, अब त्यही हो, अब गोप्य कुरा रिलिज भएको छ, यसलाई हेर्नु होला, सुन्नु होला र नयाँ गीत झुमाझुमाको प्रतीक्षा गरिदिनु होला।